सबैभन्दा पहिला यो मिडियालाई स्वागत छ। अहिले भर्खरै दसैँ सकिएको छ। अब तिहारको माहौलमा चाहिँ यो निर्माया गीतले केही न केही छाप छोड्ला र दर्शकहरूले इन्जोय गर्लान्, यो देउसी भैलोमा यो गीत नाच्लान् भनेर यो सेरोफेरोमा हामीले रिलिज गरेका छौँ। मलाई दसैँको माहौलमा 7-8 महिनाको लकडाउन सकिएपछि जब एउटा सुटिङ सेलाएको थियो, चलचित्र इन्डस्ट्री हाम्रो नेपाली गीत सङ्गीत सेलाएको थियो, त्यतिखेर कसरी कन्टिन्यू गर्ने, कसरी यसलाई उठाउने भन्दाखेरि सबभन्दा हामीलाई छोटो मासमा सुटिङ गर्ने सम्भावित एउटा क्षेत्र यो म्युजिक भिडियो मात्रै थियो। किनभने चलचित्रको सुटिङ हामी सबैलाई थाहा छ, ठुलो मासलाई लिएर हामी सुटिङ गर्न सक्दैनथ्यौँ, इभन अहिले पनि सम्भव छैन। यही उसमा चाहिँ म्युजिक भिडियो नै गर्नुपर्छ भनेर धेरै म्युजिक भिडियोहरू गरिरहेको थियौँ। यही उसमा हाम्रो प्रवीणजीले चाहिँ एउटा त्यही समयमा एउटा गीत दिनुभयो मलाई, निर्माया। ल कवितालाई स्वागत छ।
के त?
अनि प्रवीणजीले मलाई यो गीत पठाउनु भयो निर्माया। यो गीत सुन्दाखेरि एउटा एकदमै त्यो लोक्यालिटी थियो, जुन चाहिँ शब्दहरू एकदम बिन्दास फ्रिडम टाइपको। अनि पछि मैले हाम्रो डिरेक्टर मौसमजीलाई भेटेँ, उहाँले चाहिँ जब कन्सेप्ट सुनाउनु भयो, इमोसनल कुराहरू धेरै चिजहरू हामी चलचित्रमादेखि बाहिर कथाहरूमा चाहिँ हामीले केटीकोबाट चाहिँ इमोसनल चिजहरू छान्छौँ होइन। तर यसमा कस्तो छ भने केटीभन्दा पनि केटासँग पनि इमोसनल पार्टहरू हुन्छ। जुन चाहिँ एउटा केटा अनाथ छ भने त्यो केटाबाट पनि त्यसमा हामीले चाहिँ एउटा केटा र केटी, ऊ र म साथी भएर, अब जस्तो यहाँहरूले भिडियो हेर्नुभयो कि भएन होइन, ऊ चाहिँ अनाथ भएर केटाबाट पनि हामीले इमोसनलहरू कसरी क्यास गर्न सक्छौँ भन्ने चिजमा चाहिँ हामीले प्ले गरेका छौँ। निकै भिडियोको लागि चाहिँ धेरै मेहनत गरिराखेका थियौँ। चन्द्रगिरी हलमा रातिको 2:30 बजीसम्म चाहिँ हामी सुटिङै गरेका थियौँ। र अर्को रहस्यको कुरा, म यति ज्वरो आएको थियो, मौसमलाई चित्त बुझिराखेको थिएन, मेरो सर्टहरू धेरै टेकमाथि टेक भइराखेको थियो। प्रवीणजीलाई पनि थाहा छ मैले सक्दिनँ कि भनेर पनि सोचिरहेको थिएँ, तर मलाई यो गीतले चाहिँ अझै लोभ्यायो। र यो गीतको श्रेय चाहिँ एकदमै धेरै जाने भनेको हाम्रो शिव हमालजीलाई हो, जसले चाहिँ यो शब्दहरू यस्तो ल्याउनु भएको छ कि जीवनमा सुख दुःख र पेन भन्ने कुरो भइरहेको छ, बिन्दास रहनुपर्छ, दुई दिनको जीवन हो, आज मऱ्यो भोलि के हो के हो भन्ने टाइपको त्यो चाहिँ उसलाई एउटा इमोसनल पार्टबाट चाहिँ हामीले बाहिर निकालेर रमाइलो जर्नी चाहिँ देखाउन खोजेका छौँ म्युजिक भिडियोमा। जसरी दर्शकहरूले मन पराइराख्नु भएको छ, मलाई आशा छ अहिलेको तिहारमा जताततै यो गीत सुनिन्छ होला अलिअलि। र thank you so much यो राम्रो गीतको लागि
तपाईँहरू जोडिनु भयो अरूलाई होइन, हामी सबैको लागि राम्रो। सधैँ पर्दामा हेरेको नायकसँग होइन सँगै काम गर्नुभएको राम्रो। Thank you.
Okay, कविताजी आउनु भएको छ। अब तपाईँको एक्सपिरियन्स कस्तो रह्यो,
उहाँलाई स्वागत बाली नै गराउनु पर्ने हो कि।
हजुर सर, सरी, एकदमै ढिलो भयो। हजुर सबैजनालाई सरी।
ठिक छ, ठिक छ, ठिक छ।
कस्तो रह्यो यो म्युजिक भिडियोमा काम गर्दै गर्दा तपाईँको एक्सपिरियन्स?
मेरो त फर्स्ट अफ अल त शिव सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु अनि हाम्रो मौसम दाईलाई मलाई यो चान्स दिनुभयो, अपर्च्युनिटी होइन, यति राम्रो गीतमा अभिनय गर्नको लागि। मेरो धेरै पछि आएको होला गीत, यस्तो राम्रो खालको चान्स पाइरहेको थिएन, मौका पाइरहेको थिएन होइन। गीत यति राम्रो छ अनि इभन मेकिङ पनि एकदम राम्रो गरेको छ, हामी सबैजना मिलेर एकदम मिहिनेत गरेको छौँ। इभन स्पेसली हाम्रो पुष्प खड्का दाईसँग स्क्रिन सेयर गर्नु पाएँ अनि हाम्रो चक्रबाबु दाईसँग, सो एकदमै खुसी छु, त्यही नै हो।
ओके, अब केही प्रश्न छ भने साथीहरू एकचोटि।
भनेर सोध्नु भएको हो कि होइन भनेर कि के हो?
पारिश्रमिकको रूपमा पनि र लोकप्रियताको हिसाबले त अडियन्सले त्यो प्रतिस्पर्धाको रूपमा मापन गर्ने भए पारिश्रमिकको रूपमा चाहिँ भयङ्करै छ भन्ने पनि सुनिन्छ नि।
त्यस्तो चाहिँ होइन, जस्तै बिचमा भेट हुँदाखेरि चाहिँ पलको र मेरो भेट हुँदाखेरि होइन हामीले यसरी गर्नुपर्छ, यसरी गर्नु एउटा प्लानिङ चाहिँ भएको हो। तर त्यस्तो प्रतिस्पर्धा चाहिँ छैन। किनभने प्रतिस्पर्धा जस्तो किन लागेको होला भने हामीले म्युजिक भिडियो नै ब्याकग्राउन्ड भएको भएर, ऊ पनि म्युजिक भिडियोबाट आएको हो, म पनि म्युजिक भिडियोबाट आएको भएर त्यस्तो लाग्यो होला, तर त्यस्तो प्रतिस्पर्धा चाहिँ छैन। म त यो म्युजिक भिडियो फिल्ड भनेर जुन तरिकाले एउटा कतिपय ठाउँमा चाहिँ चलचित्र उसमा चाहिँ होच्याउने पनि कता कता त्यो लक्षणहरू देख्छु क्या। इभन मलाई पनि मैले भोगेको चाहिँ चलचित्र ए म्युजिक भिडियो गरेर आएको त हो नि, गाह्रो छ भन्ने कुराहरू पनि मैले सुनेको त्यतिखेर। तर मेरो अनुभवबाट म्युजिक भिडियो एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ ठुलो प्लेटफर्मलाई निम्ताउन सक्छ, जुन चाहिँ मेरो भोगाइ हो। मैले पिला साथीबाट चाहिँ दर्पण छाया टु पाएको, यहाँहरू सबैलाई थाहा छ। म्युजिक भिडियोबाट थुप्रै कलाकारहरूले चलचित्रहरू गरिराख्नु भएको छ पछि।
Okay, thank you. अन्तिममा अब गायक पनि नायक हुनुभएको छ चक्रजी होइन, यो गीत तपाईँले गाइदिनुहुन्छ कस्तो हुँदो रहेछ?
विचार गर है।
होइन, अब अघि मैले गाउँदाखेरि साथ चाहिँ मैले सबभन्दा बढी दिएको थिएँ, गायक मध्ये अरू मध्ये चाहिँ मैले बढी साथ दिएको थिएँ, त्यही नै गाइसकेको छु। अब एक्लै चाहिँ गाउनु नआउनुहोस् भने म आफ्नो गीत मात्रै आउँछ, अरू गीत चाहिँ आउँदैन। जे होस् अब गाइरहँदा नाचिरहँदाखेरि चाहिँ निर्माया निर्माया भनिदिनु नि त।
अन्तिममा एकचोटि गाइदिनुहोस् फेरि होइन।
होइन, उहाँले तिम्रो भोइस मात्रै सुन्नु भएको, अझ पार्ट लेख्न गाह्रो
हजुर
अहिले पार्ट दिनु गाह्रो मारे दाइले। ल सबैजना गाइदिनु, म
ल हामी सब
सुरुवात तपाईँले गर्नु न,
निर्माया
शब्द छ
काजलको शब्द हाल्नु, यतातिर गाउनु।
ओ हे निर्माया दिँदैन।
मात्र गाइदिन्छु पछाडिको लाइन।
ओके ओके, निर्भर।
सिग्नेचर
निर्माया निर्माया आज मरे भोलि दुई दिन के को पिर माया, सुन निर्माया
निर्माया निर्माया
आज मरे भोलि दुई दिन के को पिर माया।
सुन निर्माया।
भयो।
हस्, thank you so much हजुरहरूलाई। तपाईँ जस्तै भनौँ न पल्खा होस् अथवा तपाईँ होस्, अलिक म्युजिक भिडियोमा बढी देखिरहनु भएको थियो, अलिक कम गर्नुभएको फेरि पछि?
होइन, लकडाउन पछि चाहिँ मैले अघि भने चलचित्र क्षेत्र अब त्यो चलचित्रको सुटिङ गर्न सम्भव थिएन, धेरै मास खोज्छ नि त, कम्तीमा पनि 40-50 जनाको हुन्छ, फेरि कन्टिन्यू 30-40 दिनसम्म हुन्छ कुनै ठाउँमा। अहिले कोरोनाको असर हामीलाई थाहा छ। अहिले सानो युनिट र 20-25 जना लिएर पनि सुटिङ गर्न सम्भव रहने खालको अहिले म्युजिक भिडियो मात्रै थियो। यो समयमा म्युजिक भिडियो त लगभग हामीले, मलाई लाग्छ नेपाली गीत सङ्गीतहरू हाम्रो नेपाली दर्शकहरू 7-8 महिनादेखि सेलाइरहनु भएको छ, यतिखेर उहाँहरूलाई एक्टिभ गराउनुपर्छ, इन्टरटेनमेन्टबाट धेरै टाढा राख्नु हुँदैन भन्ने सोचले नै म्युजिक भिडियो गरिराखेका थियौँ। यो समयमा चाहिँ निर्माया गीत चाहिँ सुनेपछि मलाई एकदमै मन पर्यो। मैले भने नि अघि, मलाई ज्वरो आएर पनि म नाचिरहेको थिएँ, मैले प्यारासिटामोल खाएर पनि मैले काम गरेको, एकदमै
त्यो उसको क्यामेराम्यानको साथमा।
अब यो गीत कस्तो रहेछ त एकचोटि सुन्नु पऱ्यो होइन।
रातिको 2 बजीसम्म।
अब गायकज्यू यहीँ हुनुहुन्छ, गायिका नभए पनि अब नायिकाले नै अलिअलि गुनगुनाइहाल्नुहुन्छ, सबैजनाले गुनगुनाउनुहुन्छ। सुनौ एकचोटि कस्तो रहेछ गीत।
अनि सबै ग्रुप भएरै गाउँ
हो, सबैजना
ओके।
हजुरले उठाउनुहोस्।
बाँच्न सिकौँ मनको घाउमा पिरतीको दबाईलाई, बाँच्न सिकौँ मनको घाउमा पिरतीको दबाईलाई, बत्ती जसले बाले पनि उज्यालो त सबैलाई। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया। सुन निर्माया।
यही नै हो हाम्रो गीत चाहिँ।
जस्तो अब पछिल्लो समय भर्खरै सोचे झैँ जिन्दगी विवादमा आयो होइन, कुनै पनि सृजनाको कुनै मूल्य हुँदैन त भनियो।
हजुर
यो अब शिव हमाल दाइको युट्युबमा गएको छ, अब यसको प्रोड्युसर सायद रबिनजी हुनुहुन्छ होइन।
हजुर, रविनजी,
अब यो पछिल्लो समयमा यो विवाद सँगसँगै यो गीतको बारेमा चाहिँ भनिदिनु न, यो कसरी तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नुभयो?
यो हेर्नुहोस् अनिताजी, अनिताजी
यो गीत कसको हुन्छ होइन?
सुन्नु न, उहाँले सोध्न खोजेको कुरालाई तपाईँले के भन्नुभयो भने मलाई पनि जान्न मन लागेको।
हेर्नुहोस्।
एकजना सङ्गीतकारले 20,000 रुपियाँ लियो, गीत सङ्गीत गर्यो, खर्च गर्ने मान्छेले टन्न खर्च गर्यो, अनि सङ्गीतकारले सबै चिज मेरो भन्न मिल्छ मिल्दैन? ठ्याक्कै कुरा चाहिँ यो हो।
एउटा कुरा के छ भने हेर्नुहोस्, बौद्धिक सम्पत्ति 20,000 होइन, 20 करोडमा पनि बौद्धिक सम्पत्ति किनिने बेचिने होइन। त्यो पारिश्रमिक एउटा पारिश्रमिक हुन्छ, पारिश्रमिक सर्जकले आफ्नो रेट राख्न पायो। तर दुर्घटना र विवाद भनेको आफू परेर भन्दा पनि देखेर भोग्ने कुरा आइछ। हेर्नुहोस्, म देखिरहेको कारणले पनि मैले आज ल्याउनु बिर्सेँ तपाईँलाई भने उहाँसँग मेरो एकदमै नेपाली कागजमा साँची 8-10 जना साँची राखेर ल्याप्चे लागेर मैले एउटा, किनकि हामी जबसम्म एउटा मेरो फिलिङ्स हो, म त एउटा कहीँ टोलाउँदाखेरि बनेको एउटा फिलिङ्स हो, त्यसलाई मैले गीत बनाएँ र उहाँको लगानी पर्यो र पो मेरो गीत बन्यो, नत्र त कविता हो। भनेपछि जबसम्म हामी इन्डस्ट्रीमा, मुभी इन्डस्ट्री होस् अथवा म्युजिक इन्डस्ट्री होस्, जबसम्म हामी निर्माताहरू लगानीकर्ताहरूलाई जब हामी सेफ साइड अप्नाउन दिन सक्दैनौँ, त्यसपछि तबसम्म हामी इन्डस्ट्री माथि उठ्दैन भने मैले धेरै लालुमैको पालादेखि बुझिसकेको। हेर्नुहोस्,
तपाईँले भनिदिनुहोस् लगानीकर्ता र सर्जक चाहिँ बराबर हो भनेर, हो कि होइन?
होइन राइट्सको हिसाबले भोलि रोयल्टी आउँदै गर्दाखेरिमा मलाई थाहा छ, म प्रस्तोता समाजको अध्यक्ष भएको कारणले रोयल्टी आउँदै गर्दाको खण्डमा 25-25 गीतकार सङ्गीतकार, 25 निर्माता, 25मा 12.5 12.5 12.5 गायक गायिका हुनसक्छ। यसमा चाहिँ 3 भाग लाग्न सक्छ रोयल्टी प्राप्त हुँदाखेरिको खण्डमा। तर आज यो रोयल्टी भन्दा रेभेन्यूको उसमा चाहिँ सवालमा चाहिँ मैले चाहिँ 65% उहाँहरूलाई सुम्पिएको छु, मात्र 35% मेरो राइट्समा राखेको छु। त्यो उहाँले माग गरेको होइन, मैले बनेको, किनभने मैले 50-50 गर्न सक्थेँ, तर मेरो लेभलमा निर्माताहरूलाई सधैँ त्यो ठाउँमा राखेर मर्न दिन हुँदैन। किनकि एउटा गीतमा लगानी गरेपछि फेरि त्यो लगानी उठाउन गीत चल्ने, त्यो लगानी उठाउनको लागि धेरै निर्माताहरू साउदी कतारमा जानुभएको मैले देखिरहेको छु। ती साउदी कतारमा गएका साथीहरूलाई फेरि गीत सङ्गीतमै लगानी गरेर, गीत सङ्गीतमै व्यापार गरेर, गीत सङ्गीतबाट मुनाफा कमाएर गीत सङ्गीतमै लगानी गरिराख्ने एउटा माहौल चाहिँ बनाउन पर्छ भन्ने मान्यता मेरो हिजोदेखिको थियो। त्यस कारणले म आफूले भोगेका कुराहरू अर्का देखेको कुरा धेरै सिकेको छु। मैले भने दुर्घटना र विवाद भनेको अर्काको देखेर थाहा पाउनु रहेछ, मैले थाहा पाइसकेँ र म सजग छु आजसम्म।
ओके, पुष्पजी कतिको महँगो हुँदो रहेछ त भिडियोमा लिँदाखेरि? नायक अलिक चलेको नायक, तपाईँलाई गाह्रो भएन? प्रड्युसरज्यूलाई नि यो प्रश्न है फेरि।
अब त्यो चन्द्रगिरी हिलमा बेसरी जाडो थियो, त्यति बेला मलाई एकचोटि मात्रै पसिना आएको थियो, उहाँसँग आर्थिक कारोबार गर्दा पसिना। तर म के फिल गरेँ भने मैले अगाडि
बेलुका दिँदाखेरि भन्नु खोजेको
जति पे गरेँ, तर जति पे गरेँ मैले त्यति बेला चाहिँ त्योभन्दा अगाडि उहाँले गरेको दुःखले मलाई छोएको थियो।
अलिक मुठै मुठै जाँदाखेरि पसिना आएको
हेर्नुहोस्, त्यो जाडोमा ज्वरो आएको मान्छे दाल मात्रै खानु के खानु होइन, थोरै खाना खाएर यति नाच्नुभयो। हाम्रो डाइरेक्टर साहब त अरू बेला त एकदम लोयल हुन्छ, तर फिल्डमा उत्रेपछि बाघ जस्तो हुनुहुँदो रहेछ।
त्यो
हेर्नुहोस्, म त सानो भाइ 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 भनेको यसरी रगड्नु भयो कि उहाँ आर्टिस्टहरूलाई म दङ परेँ। त्यस कारण म एकदम माया लागिरहेको थियो।
हामीले त्यो ग्लुकोज पानी खाइराखेको थियौँ, त्यसमा एनर्जी आइरहेको छ।
एकदम उहाँहरूको कामले मलाई सबै कुरा बिर्सायो।
पुष्पजी के हो, अब जस्तो पसिना आयो भन्दै गर्दा यो बिटो नै दिँदाखेरि नि तपाईँले त बिटो दिए बराबरको दिन सक्नुहुन्छ आउटपुट दिइरहनु भएको छ होला।
होइन, हामीले काम गर्दाखेरि बिटो हेरेर गर्ने होइन, जहिले पनि होइन। काम गर्दाखेरि आफ्नो 100% कसरी दिने हो र यो गीतलाई मैले यसरी अभिनय गर्दाखेरि चाहिँ मैले यसलाई न्याय गर्न सक्छु भन्ने हाम्रो ध्यान त्यतातिर मात्रै हुन्छ। अब यो बिटो भन्ने कुरा चाहिँ अब यो एउटा प्रोफेसन पनि हो, हामी सबै बाँच्नुपर्छ। यो एउटा खालि एउटा व्यवसायको रूपमा पनि हो नि यो कला सङ्गीत भनेको चाहिँ। व्यावसायिक तरिकाले चाहिँ एउटा गाह्रो नहुने गरी एउटा सम्झौतामा गरिने डिल हो यो चाहिँ।
होइन, मैले भने नि यो क्षेत्रमा काम माथि उठाउन लागि हरेकलाई आफ्नो पारिश्रमिक आफूले तोक्ने अधिकार दिनुपर्छ, नयाँ होस् या पुरानो होस्। र चित्त बुझे काम गर्दा पुज्दाखेरिमा दोहोरै चित्त बुझेर काम गर्नुपर्छ। र मैले जहिले पनि जानेको हिजोदेखि दुःख गरिसकेपछि दुःख चाहिँ बिर्साउन सक्नुपर्छ आफूले, किनकि म पनि त दुःख गर्ने मान्छे, मलाई त्यस कारण मलाई थाहा छ। र मैले उहाँलाई भनेको थिएँ, सर मलाई डान्सर चाहिएको होइन सर, मलाई हिरो हिरोइन चाहिएको, त्यस कारण हजुरको शरणमा आएँ। हजुरको काम हजुरले चाहिँ कम्तीमा पनि यो गीतलाई माथि उठाउनको निम्ति प्रमोसनमा अलिकति टाइम दिनुहोस् है भनेको हुन्छ भन्नुभएको थियो। हेर्नुहोस्, आउनुभयो, योभन्दा खुसीको कुरा के हो।
ओके कविताजी, तपाईँ पुष्पजीसँग योभन्दा अगाडि काम गर्नुभएको थियो थिएन? फर्स्ट टाइम है। तपाईँ त एकदम नाचेको दर्शकले हेर्दाखेरि एकदमै नाचिरहने भन्ने हुन्छ नि त, कतिको गाह्रो सहज के भयो त उहाँसँग काम गर्दा?
एकदमै सजिलो भयो दाइसँग काम गर्दा। उल्टै चक्र दाइ र हामीले चाहिँ अलिक टेक खाइरहेको थियो
हामी टेक त मैले नै खाएँ
होइन, हजुरले चाहिँ बिरामी भएर होइन कामी पनि रहनु भएको थियो कि दाइ कहिले रिङ्गट लाग्यो भनेर होइन समाउने, कहिले त्यो अनब्यालेन्स भइरहनु भएको थियो होइन, तर एकदमै राम्रो भयो काम गर्दाखेरि।
है, त्यो घामको बेला त साँच्चै गाह्रो भएर म साइडमा पनि गएको थिएँ फ्रेमबाट।
घामै भएर कि
त्यही त नाच्दा नाच्दा हुन्छ नि।
घाम त्यो भर्खर भर्खर सन्चो भएको थियो कि मलाई, 5-7
चन्द्रगिरीमा घाम हुने भनेपछि एक किसिमको भित्र दाइलाई चाहिँ असन्चो नै थियो भन्नु खोज्नु त।
दिउँसोतिर चाहिँ 5-7 दिनदेखि सन्चो थिएन।
त्यहाँ हामीलाई जाडो भइरहेको थियो होइन।
त्यहाँ म अलि रिकभर भएपछि मेरो फर्स्ट भिडियो चाहिँ निर्माण।
पुष्पजीलाई तपाईँ लकडाउनमा जुन बेगले म्युजिक भिडियो गर्नुभयो नि, त्यसले तपाईँको बन्दै गरेको फिल्म करियरलाई कुनै असर गर्छ भन्ने विश्लेषण गर्नुभएको छ?
जस्तै मलाई यो चलचित्र क्षेत्र र म्युजिक भिडियो क्षेत्र चाहिँ त्यति फरक छ जस्तो चाहिँ लाग्दैन।
करियर त फरक हो नि।
करियर कसरी फरक हुन्छ?
तपाईँलाई म्युजिक भिडियोमा हेर्ने अडियन्सले फिल्म हेर्ने अडियन्स फिल्मै हेर्न जान्छ भन्ने त छैन होला नि
होइन, किन चलचित्रको अडियन्सले म्युजिक भिडियो हेर्दैन र म्युजिक भिडियोको अडियन्सले चलचित्र हेर्दैन?
होइन? पैसा तिरेर हेर्ने र निःशुल्क हेर्नेमा फरक छैन दर्शक?
होइन, त्यो चलचित्र भनेको चाहिँ एउटा सिनेमा हलभित्र रिलिज गर्ने भएको भएर चाहिँ त्यहाँ पे गर्ने हो। जस्तै युट्युबमा आइसकेपछि त निःशुल्क नै हेर्ने हो चलचित्र पनि।
मैले भन्न खोजेको चाहिँ तपाईँलाई दिनै पछि युट्युब र टेलिभिजनमा हेर्ने, स्क्रिनमा हेर्ने दर्शकले तपाईँलाई पैसा हेर्न हलसम्म किन जान्छ दर्शक भन्ने हो क्या?
होइन, त्यस्तो भयो, त्यो सोच भन्दा पनि हामीमा चाहिँ के आउँछ मलाई, जस्तै म्युजिक भिडियो गर्दाखेरि यो पनि एउटा कला हो। म एज एन एक्टर चाहिँ जस्तै म्युजिक भिडियो मेरो ब्याकग्राउन्ड प्रोफाइल हो एउटा, किनभने म यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मैले फर्स्टमा एड र म्युजिक भिडियो गरेर आएको। फेरि यो म्युजिक भिडियोले खासै त्यति असर गरेको चाहिँ देखिनँ मैले, त्यो मेरो अनुभवबाट नै पाएको। किनभने म मारुनी लिएर जब म बाहिर अस्ट्रेलिया जापानतिर गएको बेला चलचित्रको गीत पनि एक ठाउँमा थियो, चलचित्र थियो भने म्युजिक भिडियोको गीतबाट पनि मलाई सम्झिराखेको, माया गरेको देखिरहेको थिएँ मैले। पिलायो साथी भयो, लोभी आँखा भयो, दुनियाँ बेग्लै छ, यो गीतहरू मैले हेरेको थिएँ, राम्रो थियो भन्दा अब त्यो चिजले पनि मैले अट्र्याक्ट गर्छु र मसँग अडियन्स कनेक्टेड हुन्छ भन्ने चाहिँ मैले म्युजिक भिडियो इन्डस्ट्री छोड्नुहुन्न भन्ने मैले त्यो पोइन्टमा चाहिँ रियलाइज गरेको हो। तर अब चलचित्र रिलिज हुँदाखेरि चाहिँ म्युजिक भिडियो एकदमै आयो भने चाहिँ त्यतिखेर दर्शकहरू कन्फ्युज हुनुहुन्छ। अब म्युजिक भिडियो यत्रो गीतहरू आइरहेछ, ड्रेस पनि उही छ, किनभने अहिले फेरि यस्तो समय आएको छ, चलचित्रको गीतभन्दा कतिपय म्युजिक भिडियोको गीतहरू राम्रो छ, हामीले देखिराखेका छौँ, किनभने दर्शकहरूले पनि छुट्याउनु भएको छ। त्यो ठाउँमा चाहिँ कन्फ्युज हुन्छ। अब अहिलेको ठाउँमा चाहिँ अहिलेको समय अब इन्टरटेनिङ अलिकता बन्द भएको थियो, केही पनि सुटिङहरू सम्भव थिएन लकडाउनले गर्दा। 7-8 महिनादेखि हाम्रो टेक्निसियनदेखि लिएर सबै हाम्रो टिम नै चलचित्र क्षेत्रमा फिल्म इन्डस्ट्रीमा जति पनि आबद्ध हुनुहुन्थ्यो उहाँहरूसँग अरू अप्सन थिएन। यसलाई सञ्चालन गर्नुको लागि चाहिँ 7-8 महिनादेखिमा क्युमा बसेको कामहरू चाहिँ एकैचोटि धेरै भएको भएर चाहिँ हाम्रो धेरै चाहिँ देखिएन।
त्यो लकडाउनमा अब फिल्म इन्डस्ट्री त लगभग तहस नहस नै छ यति बेला होइन।
हजुर,
यति बेला निर्माता अरू प्राविधिक पक्षहरूले पनि अब स्टार कलाकारहरूले चाहिँ पारिश्रमिक घटाएर काम गर्नुपर्छ, अब बजेट ठुलो बनाएर फिल्म निर्माण गर्न सक्ने अवस्था छैन भनिरहेछ। पल्सा, स्वस्तिमा खड्का लगायतका कलाकारहरूले पारिश्रमिक घटाउन तयार छौँ भन्ने कुराहरू गर्नुभएको थियो, त्यसमा तपाईँ कति पोजिटिभ हुनुहुन्छ?
यसमा चलचित्रमा मात्रै होइन, मलाई लाग्छ मैले म्युजिक भिडियोमा पनि यो चिजलाई रियलाइज गरेर मैले एउटा सुरु सुरुमा चाहिँ मैले 30%सम्म चाहिँ 30-40%सम्म पनि मैले कमी गरेर चाहिँ काम गरेको छु म्युजिक भिडियोमा।
त्यही पर्सेन्ट फिल्ममा पनि लागु हुन्छ?
यही पर्सेन्ट चाहिँ म चलचित्र कृष्णलीलामा नै मेरो उदाहरण छ होइन, नभए हाम्रो टिमसँग सोध्न सक्नुहुन्छ।
40% कति 40%
यति पर्सेन्ट चाहिँ भन्न सक्दिनँ, जस क्यास केही पर्सेन्ट लिएर चाहिँ केही पर्सेन्ट चाहिँ सेयरमा चाहिँ बसेको छु।
मुनाफाको उसमा। ए
ओके, शिव सरलाई एउटा
किनभने हामीले यो चलचित्र क्षेत्रलाई अब सबैभन्दा त पैसा मात्रै फर्स्ट प्रायोरिटीमा पर्दैन नि त।
लगानी कलाकारले कम लिँदा लगानीमा चाहिँ
हो नि, यस्तो ठाउँमा त सबैलाई गाह्रो भएको बेला हामीले सहज बनाइदिनुपर्छ जस्तो लाग्यो।
ओके, शिव सरलाई एउटा प्रश्न गर्छु।
हजुर
पछिल्लो समय लोकदोहोरी क्षेत्रमा ठुलो पर्दाका कलाकारहरूलाई एउटा निमन्त्रणा गरिरहनु भएको छ, लहर पनि चलेको छ होइन?
हजुर
कि त तपाईँले अरू कलाकार नदेख्नु भएको हो कि, मतलब अरू धेरै कलाकार पनि छ नि, मैले फेरि पुष्पजी धेरै चलचित्र पर्दाका कलाकार आएर रिसिभ गरेको होइन कि एउटा लहर चलेको छ, कि त शिव हमाललाई नै आफ्नो सिर्जनामा विश्वास नलागेको कि पुष्कलजी अब कविताजी अब चलचित्र नायक नायिका नराख्दा गीत चल्दैन होइन, मेरो सिर्जना मर्छ भन्ने विश्वास नलागेको हो कि?
होइन हजुर, गीत त योचोटि ए देशै रमाइलो, ए गाउँै रमाइलो देशै रमाइलो, म शिव हमालले नाचेर पनि चलेको छु हेर्नुहोस्।
तर अहिले पछिल्लो समयमा चाहिँ
तर कामको एउटा स्ट्यान्डर्ड मेकिङ गर्ने एउटा कुरा के छ भने हेर्नुहोस् अनिल सर, अब हाम्रा गीत नेपाली सङ्गीतहरू अब हामीसँग प्रतिस्पर्धा रहेनन् कि हेर्नुहोस्, हामीसँग प्रतिस्पर्धै रहेन। हाम्रा नेपाली सङ्गीतहरू अन्तर्राष्ट्रिय सङ्गीतसँग प्रतिस्पर्धा गर्नको लागि त्यो खालको मेकिङ गर्नु पर्यो। त्यो मेकिङ गर्दाखेरि एउटा इन्ट्रेस्ट हुन्छ मान्छे कोसँग काम गरौँ, किनकि अर्को पनि म भन्छु भने चलचित्र विधा, हास्य विधा, सङ्गीत विधा, लोकदोहोरी भन्ने एउटा विधा मात्रै हो। तर हामी सबै नेपाली कलाकार हौँ र भोलि शिव हमालले पनि चलचित्र सङ्गीत गर्नुहुन्छ, चलचित्र आर्टिस्टहरू पनि आएर गाउँदा राम्रो गर्दा हामी नेपाली आर्टिस्ट हौँ। त्यस कारणले कसले कसलाई सक्छ यो बिहा गर्ने जस्तो हेर्नुहोस्, नसक्नेले 5 रुपियाँको सिन्दुर लाएर पनि बिहा गरे हुन्छ, कसैले 5 स्टारमा पार्टी दिन्छ, कसको इन्ट्रेस्ट कसको काम कस्तो बन्छ, काम गर्नको लागि सबै खालको नेपाली आर्टिस्टहरूसँग काम गर्न चाहिँ सबैलाई छुट छ। यसमा चाहिँ अब धेरै प्रश्नहरू सोधिराख्नुपर्छ भन्ने लाग्दैन। र ती मेरा इन्डस्ट्रीका लोकदोहोरीको इन्डस्ट्रीका साथीहरूसँग ब्याक टु ब्याक काम गर्ने, किनकि हामी जस्तो प्रोफेसनल मान्छेलाई 2 महिना एउटा गीत निकालेर पनि हुँदैन हामी, तर काम चाहिँ नेपाली कलाकार छन्। लोकदोहोरी विधा सिधा यो नछुट्याम, हामी सबै एउटा विधा चाहिँ विधा एउटा मेकिङले बनाउँछ, त्यस कारण नेपाली आर्टिस्ट चाहिँ त्यसमा काम गर्न छुट छ।